नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। जाडो अझै पनि गएको छैन साथीहरू। यो बढ्दो जाडोमा आज मलाई एकदमै गुन्द्रुकको झोल खान मन लागेको हुँदा हामीले आज गुन्द्रुकको रेसिपी लिएर आएका छौँ र गुन्द्रुलाई तपाईले जुनै तरिकामा बनाउनु भए पनि एकदमै मिठो हुन जान्छ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ आजको हाम्रो यो रेसिपी सादा र सिम्पल तरिकामा बनाउनको लागि। साथीहरू, हरियो सागसब्जी र मुलालाई सुकाएर हामीले गुन्द्रु बनाउने गर्छौँ। विशेष गरेर जाडो महिनामा हामीले गुन्द्रु झिकेर भिजाएर झोल बनाएर खाने गर्छौँ। आज दिन पनि जाडो भएको हुँदा हामीले यो गुन्द्रु र आलुको झोल बनाउन गइरहेका छौँ र बनाउने भन्दा पहिला हामीले यो गुन्द्रुलाई अलिकति मलिलो बनाउनको लागि 10 मिनट जति मनतातो पानीमा भिजाएर राख्नुपर्ने हुन्छ। अब हामीले गुन्द्रुलाई भिजाएर राख्नेछौँ र यसैबीच आलु पकाउनेतिर पनि लाग्नेछौँ। गुन्द्रुको झोल बनाउनको लागि भाँडा बसाल्दै एउटा मिडियम साइजको प्याजलाई मैले अलिकति मसिनो काटेको छु, यो पनि राखिदिन्छु। साथै मैले दुईटा खुर्सानीलाई बिचबाट काटेर राखिदिएको छु। पिरो धेरै खानुहुन्न भने स्किप गरिदिनुहोस् होला। अब हामी प्याज ब्राउन कलरको नभएसम्म भुट्नेछौँ। प्याजले कलर चेन्ज गरिसकेको छ र अब हामी यसमा भट्टा राखिदिनेछौँ। भट्टा मैले यहाँ 2 चम्चा लिएको छु र राम्रोसँग धोएर मैले राखिसकेको छु। यो भट्टा हामी यसमा भुट्नेछौँ। प्याजसँगै नभुटेर पहिला तपाईँले भट्टालाई मात्रै पनि भुटेर राख्न सक्नुहुन्छ। 15-20 सेकेन्ड हामीले भट्टा र प्याजलाई भुटिसकेपछि अब हामी यसमा 1 चम्चा अदुवा र लसुनको पेस्ट राख्नेछौँ। अदुवा र लसुनलाई तपाईँले मसिनो काटेर पनि राख्न सक्नुहुन्छ। हिटलाई हामी लोमा राखिदिनेछौँ र अरू मरमसला पनि थप्दै जानेछौँ। सबैभन्दा पहिला त मसला डढ्न नदिनको लागि हामीले टमाटर राख्नुपर्ने हुन्छ। टमाटर मैले यहाँ एउटा मिडियम साइजको अलिकति मसिनोसँग काटेर राखेको छु। अब हामी बेसार राखिदिनेछौँ। 1 टिस्पुन जिरा र धनियाँको धुलो पनि राखिदिनेछौँ। तपाईँले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खुर्सानी पनि राख्नुहोस् होला। मैले यहाँ 1 टिस्पुन खुर्सानीको धुलो राखेको छु। नुन तपाईँले स्वाद अनुसार अथवा मैले यहाँ 1 टिस्पुन राखेको छु। साथीहरू, भट्टा नरम भयो भने खाँदाखेरि पनि सजिलो हुने र स्वाद पनि मिठो आउने हुँदा मैले मसलासँगै भट्टालाई पनि यसरी भुटेको छु। यदि तपाईँलाई अलिकति साह्रै भट्टा मनपर्छ भने पहिला भट्टालाई फ्राई गरेर मसला भुटिसकेपछि राख्नुभयो हुन्छ। 10-15 सेकेन्ड हामीले मसलालाई राम्रोसँग भुटिसकेका छौँ। अब हामीले यसमा आलु थप्नेछौँ। आज मैले यहाँ दुईजनालाई पुग्ने तरकारी बनाउन गइरहेको छु, त्यही भएर एउटा मिडियम साइजको आलुलाई मैले यसरी स्लाइस गरेर काटेको छु भने तपाईँलाई कस्तो गरेर काटेको मनपर्छ त्यही अनुसार राख्नुभयो हुन्छ। अब हामी आलु राखिदिनेछौँ। टमाटरमा आलुलाई पाक्न दिनको लागि हामीले हिटलाई अलिकति लो राखेर 1 मिनटको लागि यसरी छोपेर राखिदिनेछौँ र बिचमा एकचोटि चलाएर पनि हेर्नेछौँ। टमाटरको पनि राम्रोसँग ग्रेभी भइसकेको छ साथीहरू। अब हामीले यसमा आज बनाउन लागेको गुन्द्रु थप्नुपर्ने हुन्छ। साथीहरू, गुन्द्रुलाई हामीले सुकाएर बनाउने हुँदा अलिकति ड्राई हुन्छ र पकाउने भन्दा पहिला हामीले 5-6 मिनट अगाडि नै मनतातो पानीमा भिजाएर राख्नुपर्ने हुन्छ मलिलो बनाउनको लागि। यहाँ मैले पानीमा गुन्द्रुलाई राम्रोसँग धोएर भिजाएर राखिसकेको थिएँ। अब हामी आलुमा राखिदिनेछौँ। हामीले सबै मरमसलामा यसरी भुट्नेछौँ। आलु, गुन्द्रु र भट्टा भुटेर हामीले रेडी गरिसकेका छौँ। अब हामीलाई कति झोल चाहिएको हो त्यही अनुसारको पानी थप्नुपर्ने हुन्छ। साथीहरू, गुन्द्रुको झोललाई अझ मिठो बनाउनको लागि मैले उसनेको अन्डा पनि थप्न गइरहेको छु। यदि तपाईँले अन्डा खानुहुन्न भने स्किप गर्न सक्नुहुन्छ। साथीहरू, गुन्द्रुको झोल बनेर रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको आलु, भट्टा, गुन्द्रु र माथिबाट राखेको यो अन्डाको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यस्तै गरेर म अरू भिडियो पनि लिएर आउने नै छु। तबसम्मको लागि thank you for watching. Bye bye.